बुनुलाई धोको थाल त जुठो लगाइदियो त। डुल्दै खानु पाइन्छ नि त साथीहरू, त्यही भएर पनि डुल्नु हिँडेको के। त्यति नै देखान्न, अहिले छोड्छु र फेरि
चिउरा पनि खाने?
भएन भने भात खाएर आएको।
कतै गयो?
बाजे बन्दुक
हामी सुतेर भात खान त। काँक्रा पनि दिसो अब टोकेर चिउरा।
दसैँमा खाने यसलाई देख्न सक्नुहुन्छ कस्तो छ। तपाईँहरूको कत्रो कत्रो छ देखाउनु होला, हाम्रो जस्तो ठुलो छ। नम नम नम।
भयो। छोरीहरू दिइसक्यो, अब लड्का छ दुईवटा। माइली भन्ने थियो तर।
हेलो नमस्ते, welcome छ साथीहरू तपाईँहरूलाई आज मेरो अर्को नयाँ भिडियोमा। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि त के भन्नु, म पनि सन्चै छु। अनि अहिलेसम्म जति पनि नयाँ सब्सक्राइबर जोडिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ मैले। अनि अहिले भने चाहिँ म यो घाममा जाँदैछु डुल्न गाउँतिर। हाम्रो गाउँको नजारा देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई पनि देखाउँछु। यो भयो पिच रोड, जस्तै पिचै भनौँ न, पिच रोड के को जस्तै पिच रोड नै हो नि। यसो कालो पत्र माथि भएर नलाएको त। अनि यो चाहिँ भने हाम्रो माइली बज्यू र कान्छी बज्यूको घर जाने बाटो। टुई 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 जान्छु यहाँ। अनि चार्जर यो चाहिँ मेरो फेरि जन्तर चाँदीको। म जान्छु टुई टुई टुई। ए त यहाँ पो छस् तेरो म टुई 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 जान्छु, माइली बज्यूहरूको घर पुग्छु। माइली बज्यू के गर्नुहुँदैछ? हजुर मासु पाएको खाइसक्नु भएको? भयो नखाने। के लाउनु आँट्नु भएको चामल?
के को पिठो नि त्यो?
ए
भात खायो नि त मासु खान्छ।
भयो नखाने। आइज आइज नि त डुल्न यहाँ आइपुगेछ हाम्रो बिरालो।
किन नखाने?
हजुर
खाने मन नभएर कि?
कहिले भात खाएको? अनि
भुटेको छ अहिले।
खै दिनु न चाखौँ।
आएको त झोला।
यो बिरालो नि
कतिखेरदेखि आएको यो चोर? चोर छ कि?
भित्र पस्नु पाए चोर थियो होला नि। अब हाम्रो भित्र पनि ठाउँ हुँदैन, कहाँ चोर हुन्छ हेर न त्यसको यहाँ माथि गएको देखेर भित्र पनि खोज्दै थियो लखेको।
आज घाम लागेको छैन तर भाबर है बज्यू, धेरै होइन थोरै। ए अर्को त यहाँ रहेछ त फेरि।
त्यो ससीको झन् आउँछ अब क्या।
छ्या
अब हेर नि त्यहाँ देखेर बेटा अनि यसले किन
तर्स्यो नि त्यो,
ए म यहाँ बानी हुन्छ भने खानको जिम्मा त परेवाहरू छेउछाउ बस्नु दिँदैन। हामीलाई सुँगुर दिन्छु।
भुटेर खानु भएको भरे खानुलाई। त्यति नै त्यति नै त्यति नै देखान्न, अहिले छोड्छु र फेरि
किन चिउरा पनि खाने?
भएन भने भात खाएर आएको मकै भात। के हो यो?
त्यो खुन हौ धेर भएर त्यहाँ सुँगुर सुँगुर
ए नौसिनी चाहिँ दिनु हुँदैन
रातो हुन्छ, मलाई घिन लाग्छ।
हो। यहाँ शीतल हावा आउँदो रहेछ त। This is the meat. आन्टीहरू कहिले झर्नुहुन्छ भने?
खोइ कहिले झर्छ, उनको टुङ्गा हुँदैन, आवश्यक परेर झरी पनि हाल्छ, नभए झर्दैन।
अब खाने हो कपाकप।
के यार पनि के काम छ?
त्यही त, कोदो नरोप्नु हुने नि त।
कोदो नरोप्ने जाँतो होइन, मान्छेले खेतालो बिना हुँदैन। आगो र पात, खाजा र भात। बरु रोपिराखेको कोदो सर्टक्कै किनेर ल्यायो दुई
खानु दिनु पर्यो उति नै।
खाजा र भात, आगो र पात, लानु दिनु खानु दिनु, सानो हैरान हुन्छ। कोदो फल्छ त्यो त्यत्रो बारी परार साल रोपेको 30 पाथी।
ए
रिसाले त म त के गर्नु, झारले पुरेर।
मस्त फले रहेछ काँक्रा माइली बजारकोमा। त्यहाँ चाहिँ उ रहेछ। अब मलाई एउटा दिनुहुन्छ। ओ त्यहाँ तल कस्तो राम्रो छ।
कसरी टिप्नु त्यहाँनिर? त्यो बिउको अलिक उतापट्टि छ,
ऊ त्यो झुन्डिराखेको।
यो पल्लोपट्टि चाहिँ यहाँ चुप्पोतिर थोप्रा
छैन
यो अलिकति दिनु पर्छ।
उयो माथि छ, उयो बढेकै छ। यो बिउभन्दा अलिक उतापट्टिको पल्लो तल्लो सानो होइन, यो माथिल्लो यहाँ छ।
ए हजुर
त्यहाँबाट कहाँ भेट्छ है?
यो कच्याले
त्यो पल्लो चाहिँ होइन, यो माथिल्लो पो छ।
डरै छैन त यो।
डह्रो होला कि को झरौला
डरै जाने के गर्नु।
यहाँ रहेछ। अब लाग्यो काँक्रा बोकेर। डुल्दै खानु पाइन्छ नि त साथीहरू, त्यही भएर पनि डुल्नु हिँडेको के। हिँड है माली बाजु, आइसुर कहाँ गयो बिरालो, घर लानु पर्यो। आइसुर आइसुर म्याउ मर जाठा। उफ, अब कान्छी बज्यूको घरतिर लाग्यो म चाहिँ। ऊ त्यहाँबाट उफ सुतिरहेछ, त्यहाँ सुतिरहेछ। अब गएर तर्साउन राम्रो मकैको हेर हेर, मकै राख्ने तरिका यो हो नि त। यता मकै मकै छन्।
घरसम्म गएको
हँ कहाँ राखौँ?
काँक्रा त नि
सुता हेर न, सुता बुढीको माइली बाजु मागेको नि त मैले।
कसले दिएको काँक्रा त्यत्रो छ त।
ऊ मेरो बिरालोलाई भात दिउँ न कान्छी बाजु, छ कि मर्न आँट्यो।
ल तेरै बिरालो भात, तेरो बिरालो भात यहाँ बसिरहेको छु, कता खान्छ कि भनेर।
ऊ बिचरा दिउँ न अलिकति। आइज।
त्यो बिरालो सिरालो लिएर आउँछ।
ऊ माथिल्लो घर थियो हौ,
किन ल्याएको?
माथिल्लो घर। अनि बासेको बासेको अनि यता बोलाएको खै। तर म पनि डुल्दै खानु पाइन्छ, बिरालो डुल्नुपर्छ। चिसै मिठो लाग्छ मलाई त,
कस्तो चाहिँ चिसो चाहिँ?
सुप लाग्छ। त्यसो भए होप्ताउँछु। मासु खाइसक्यो तिनीहरूलाई लगेर खाँदै खाँदै जान्छु। अँ माथिल्लोको भुटुवा चाहिँ यहाँ वाला छ। खान्छस् बिरालो? ओहो
भोक लागिलागि त्यसको बाद के गरिदिनु?
खोइ
त सुप बिना त हुँदैन, मासु ल्याएको
प आमाले भात दिँदै खा त। ऊ पर आमाले भात त
केमा दिनु त?
भुइँमा दिन्न।
कुकुर र मेरो ड्याङ्ग्रो हाल्छु म।
खाउँ है त अब मासु।
अँ एकदम दिन्छु अरे क्या।
किन
पातहरूमा दिने अरे, अर्को जना हामीले सुनको थालमा दिन्छ अरे भात।
सुनको थालमा खानु त हामी के राजै हुनु पर्यो।
भात खाने? भात खान्छ अलिकति
यहाँ भात जाँड खानु मन लागेर होइन
खाने? किन
भात छ। तेरेको बन्दुक
काँक्रा नि दिसो अब टोकेर चिकाउने
न्याम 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 न्याम। अब खाँदै खाँदै जान्छु।
कुन
त्यो ए अर्को न्याम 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 न्याम। पैसा तिर्न आएको होला।
फेरि बनाएको कति
1800 1800 छ।
थोरै रहेछ त।
कस्तो राम्रो आएकोमा।
भाँडामा सार्यो अनि नदेखिन सानो औँठाले झोसेर दिने क्या, अनि केही पनि लाग्दैन भैँसी।
ए
त्यसो पनि गर्नुपर्छ है।
तर हाम्रो भैँसीको अलिक दुध घटेको जस्तो लागिरहेछ हौ।
दुनियाँलाई बाँड्छ त कल्लोमा। त्यसरी नै अस्ति खिर पकाउनु हुँदैन चाहिँ मरिहाल्यो त, सुक्छ नि दुध।
ए
गाउँघरतिर दिँदा चाहिँ अरूले माग्यो भने नदेखिन भाँडामा साह्रो खत्तै औँठो झोसिदियो।
परचुरले पनि भन्दै थियो मही खानु पाइन्छ कि है, पाइनु त पाइन्छ होला, पारेको छैन भनेर।
जसले तसले नदिनु दिँदा पनि त्यसरी औँठो झोसाइदिनु, अहिले आँखा लाग्दैन क्या।
अस्ति घर छेउमा कुद्दै आएछ पाडा, उफ्रिँदै थियो।
कता झरेन।
अब त हिँड्नु जाने छ भयो, ढिलो भयो, पर बाँच्दैछ मान्छे। काँक्रा वा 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 धेरै मिठो, डुल्दा नि खानु पाइन्छ। अब मासु भात काँक्रा, अब घर गएर के खानु होला। कान्छी बाजी घाँस काट्नु जाने होइन? जाऊँ, म पनि तपाईँहरूको बारी बारी जानु पर्यो। र दसैँको राँगा होइन त बज्यो, दसैँमा खाने यसलाई देख्न सक्नुहुन्छ कस्तो छ। तपाईँहरूको कत्रो कत्रो छ देखाउनु होला, हाम्रो जत्रो ठुलो छ, हाम्रो त कत्रो ठुलो छ गोठ जत्रै। के हो? यो सानदाई त के के भन्छ ल, खुकुरी पनि लग्यो अब, लु भयो, म सुत्छु पो पहिला।
त्यो त बिहान के अरे?
अँ त्यही भनेको सुन्ने, त्यही खोइ त्यही भनेको जस्तो लाग्यो मलाई चाहिँ। अब खाँदै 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 हिँड्ने कटेज। एकछिन डुल्नु हिँड्नुपर्छ कि फोन आएको आएकै नेताको जत्तिकै पसलमा। फोन गरिराख, म खाइरहन्छु। कतै हिँड्नुपर्छ डुल्नु, फोन आएको आएकै, म फोन उठाउँदिनँ।
खाएको गर्छु बा। नाम नाम नाम। ए दिक्कल पो जाने हो कि क्या म्याडमज्यू त। अहिले भने चाहिँ साथीहरू म कान्छी बाजेकोबाट घर आइसकेँ।
रुख चाहिँ काट्नु चाहियो।
बिस्तारै ट्याक पार। अनि अहिले भने चाहिँ म के बनाउन गइरहेको छु भने मेरो स्ट्यान्ड चाहिँ जे होस् काइदा छ।
ऊ ढोको याद त ठुलो डोब बनाउँछ,
यो किलाहरू चाहिँ सब भाँचेको छ क्या मुनि यो।
डोब त ठुलो बनाउँछ अरे।
अनि मैले अड्काएको छु। अनि त्यहाँ डोफ खनेर दुईटा यो बाँसलाई गाड्छु भन्दा नि यो त दुईटा हुँदैन कान्छी बाजु,
हुन्छ,
छोटो हुन्छ नि त, गाड्नु पऱ्यो नि त टन्नै। यति जति त कि गाड्नु परिहाल्यो। यो सब उँधो लच्केर मैले त्यहाँ डोरले बाँधिरहन्छु एकछिन गर्नुलाई, के अरे डोफ खनिन्जेललाई। आजको मेरो काम चाहिँ यस्तै हुन्छ। अनि यहाँ सरसफाइ गर्ने, अब यो स्ट्यान्डमा मोबाइल लाउने, भिडियो गर्ने। ढुङ्गा पो रहेछ यहाँ त। खा खा, यहाँ साह्रै किरा परेको छ।
केही राख्दैन क्या यसले त, किरा फट्याङ्ग्रा सबै आएको जस्तो खाइहाल्छ। त्यो आफै पाएको अरे नदिएको।
होइन त्यही त, अब
अनि फेरि
उता पल्लो पाइप
किरै किरा छ। यता त फुटेको पो रहेछ त।
फुटोस् नि त, दुबो फुटेको
फेरि कहाँ पाउने अर्को? यो पनि फुटेछ।
हेर्न जुडा फेरि।
रेडी भयो साथीहरू, दुईटा किला रेडी बनाइसकेँ मैले। यहाँ छ एउटा डोप अनि एउटा चाहिँ त्यहाँ, एउटा छ यहाँ। अनि अब यो यसलाई चाहिँ यहाँ लाउनु पर्ने छ, हुन्छ कि हुँदैन। दामी भयो दामी, चल्दा पनि चल्दैन। यहाँ चाहिँ अब यो ढुङ्गा लाएर ड्याम के ड्याम ठोक्ने हो फेरि, अनि दह्रो हुन्छ। यत्रो लुलो आमा त्यस्तो। अनि मेरो स्ट्यान्ड चाहिँ यहाँ छ। फिक्क शीतल। मसिनो ढुङ्गा हाल्नुपर्छ मिलाएर, अनि ड्याम ड्याम ठोक्नुपर्छ। हाँसेरै बिताउनु जीवन। हाल्नु पर्यो।
दुई बाल्टी ढुङ्गा पछि गर्दा यहाँ तर कत्रो ढङ्ग भएछ त, पनि हालिदिन्छु। यति गरेपछि त अलिक दह्रो हुन्छ होला। अब यो खोर्सानी बाँधिदिन्छु, ऊ तल लड्केर पुगिरहन्छ। कस्तो देखिएछ? राम्रो मन पर्यो? खोर्सानी चाहिँ खत्रै फलाएछ। मेरो बाना फेरि यस्तो छ है, यो अघि गाडेको, यो अहिले गाडेको।
खै त तिम्रो यो के बनाएको थियो?
के त्यो पासो थापेको, पासो थापेको। बल्ल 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 सकियो मेरो काम। लचक लुचुक भएको थियो सब मैले एकदम ठिक पारिसकेँ। खोर्सानी सोर्सानी सब बाँधेर अब
कति नै छैन।
कट्टु चाहिँ त्योभन्दा कति चाहिँ लाग्छ त? पुतले उता एकचोटि गएर घुम त फेरि। अनि यहाँभित्र छ त नि कट्टु, यो चाहिँ के हो त कट्टु होइन र त्यो चाहिँ? घुम त कस्तो देखिँदैछ, घुम न। यो झिकै फेरि मेरो जामा, घुम न, झन् कति राम्रो देख्यो।
च्यातेको थियो त अलिकति।
ल म बाख्रा बाँधेर आउँछु।
तिमीले कति च्यातेछ त?
मैले तेरै रोप भनेको होइन, मेरो रोप्ने भनेको पनि होइन।
होइन, मलाई अनि सबैलाई पहिला जीवनमा त सकौँ मेलो बनाएको छ भने
जीवनमा सबै कुहिरो भनेको।
I love you.
नाचिदेऊ न त्यो अस्तिको गीत के अरे?
पर पुग्नु पऱ्यो भन्नु
I love you.
हाम्रो ड्याड साहब
मान्छेले राख्नु भएन।
बिउ धेर खोज्छ है कान्छी,
अनि
बिउ धेर नखोज है तिमी, त्यसले मर्न आँट्यौ।
त्यहाँदेखि फेरि हप्ता दिन नबोलाएको रहेछ।
के अन्त हौ दाइ?
अब भोलि हप्ता हुन्छ, अनि भोलि जाँदा पैसा खोज्नु जान्छु भने हिँडेर 5000 पैसा लिएको अरे, हालेको गएको
ए हो, कसो भन्नुहुन्छ?
हिँडिहाल्यो नि
अस्तिको दिनदेखिको। अनि हिजो आइरहेको थियो।
बिहानै गयो त।
हिजो बेलुका तल हामी आउँदा को पो मऱ्यो भन?
मेरो दाइ।
होइन, यहाँ धनीले को मऱ्यो भन?
ए ऊ भनेको ऊ शमशेर मऱ्यो हो त, शमशेर मऱ्यो,
यसो गर्ने, यसो घुम्ने,
अनि हो, अनि शमशेर बुढीले भन धने मऱ्यो भने खाजा लिएर आएको मऱ्यो क्या।
यसो गर न आऊ।
शमशेर मऱ्यो भए त उयो रोकिहाल्दैन त, कोही बेलुका धने मऱ्यो भनेर खाजा लिएर आएको।
बेटी निस्किँदा माथि सुत्यो त नि आज बिहानै त्यहाँ भेटाएँ। अनि भाइ ए छोरा भतिजा भाइ भतिजाहरू कता हिँड्यो है ठुला खाडी हो भने हाँस्दै थियो, उकालो लाग्यो फर्किन्छु।
ओ शमशेर भाउजू, शमशेर मऱ्यो त भन्छ, अनि के भन्नु त? रिस उठ्छ नि त।
के गर्नु अब, के गर्नु जाँदै भयो, सबै जाँदैछ,
रिसिने नै रहेछ। म त
अनि मैले पनि भनेको धनकुमार मऱ्यो भनेर चाहिँ खाजा लिएर हिँडेको, म जिउँदै रहेछ भनेको।
अनि त्यो घाउ त खोसिसकेको रहेछ क्या, फेरि जानुभन्दा त्यो 5000 पैसा
अहिले त कति निको भयो,
अनुहार अब त टपरै भयो।
चाहिँ बोकेको थियो अरे, टक्क भन्थ्यो है उसले।
अहिले त कति निको भयो।
बिउको खुट्टानित्र जान हिँड्ने मान्छे कि संसारमा ठ्याप्पै
टन्नै छ क्या।
उ त पानी उबिलो हौ, साबुन लाएर,
एक हातले उखेलिसकेर पनि अटोमा ल्याउने अरे।
साबुन नुन लाएर सरसल बनाउँदा छोरो।
तल दुई भाइ छ, अब त्यतिको
तल दुई भारी, माथिको दिएन नि
त म कोही
रसिक आमाको बुवाहरूले दिने कि को भन।
विकासेको अरे
मैले त त्यो राखेको थिइनँ है फाल्दैन।
त्यो विकासलाई फल्दैन पनि राम्रो, त्यो लट्टेको त फोहोर
खोर्सानी तिनीहरू खाएर खान्छ र छोरो बसेर
हुँदैन,
अलिक डाँडामा चाहिन्छ
बोल्नु मनाएर।
यो चाहिँ डल्ले कोठाको हो, यो चाहिँ
त्यो साबुन नुन लाएर सलक सलक त्यो पानी झ्याम झ्याम हान्नु त जान्छ।
हो।
यो चाहिँ हो जेठीको घर पऱ्यो, हामीले त माथिको छोरा यो रोपेको जेठीको घर पऱ्यो।
तपाईँकोबाट लगेको अरे। अब दिदीलाई दिएन नि त, एउटा मुठो दिएर चाहिँ अब यही लगाएर रोप्नु रोप्छु।
नगर्नु
कति रोप्छस् ऊ?
दिदी कहाँ उब्रिन्छ उ गरेको रोप्दा रोप्दै एक त उठ्दै होस् है भनिकन त्यो पुग्नै पुगेन।
भने सासु भाइ त भत्या लिएर आएको बुहारीहरू यो चाहिँ सब यो अरुनेको बाउ यो पक्के जिब्रो पक्काउँछ हामीलाई एक गिलास मिल्यो भने
यताबाट के हो?
जेठी ए 20 रुपियाँको रसिद
नचिमाउने ठाउँमा चिमाउँदा पनि आइयो भन्दैन। यो मरेको
यो त फेरि सिया झार्छ र सिया झार्छ।
सियै झार्छ
कस्तो के झार्छ हौ दाजु, के भनेको हौ मान्छे?
हामीलाई किन्ने हुँदैन, उसकै बट्टाको कति हिँड्छ सिया झार ल छेउमा मगर चेकमा किनिहाल्छ।
सिया झार्छु भन्छ जहिले पनि। अस्ति मेरो बारीमा झारेर गएको छ।
जिब्रो पक्काउँदै खाँदै
अब
के त हुनु होइन, कति भन्नुहुन्छ हौ भन्दा पनि।
रहेछ हामीले रिक्क बसिरहेछौँ यहाँ सिया झार्नु ल भन्दा जिब्रो पक्काउँदो रहेछ।
त्यही त, त्यो आफै मात्रै सिया झार्छ क्या, अरूलाई झार्नु दिँदो रहेछ त्यसले। त्यो पो के बात रहेछ।
हामीलाई दिइहाल्नु पर्यो।
अनि आफै त झार्ने हो त, अनि अर्कालाई के झार्नु त?
एक्लै चाहिँ जिब्रो पक्काउँदै स्वाद लिली खान्छ।
अघि नै सोट्टा खाएर चुम्लाई बसेको भइहाल्छ नि।
हामीलाई दिनु पर्दैन, एक महिना किनिदिनु हुने मान्छेलाई हुँदैन एक बेला।
बिहान दिउँसो चाहिँ भ्याउँदिनँ, एक बेला चाहिँ खुवाइदिउँ है माइजू।
शुक्रबार कि शनिबार?
शुक्रबार।
ल ल ल ल ल ल ल कान्छी यो भात लाएर ल केलाइसक्यो लु कुदौँ ऊ भइ जान्छौँ ए लु
कता यो मरेका फिलिङ लानु पर्ने भनेको।
अब
जानु जानु, तेरो छैन।
भोलि कसैलाई भन्नु न है, ल्याइदिनुहुन्छ पर्सि।
आङ्गल लिएर आइज भने फोन गरेर।
नभए सानो खुच्चेर खुर्र पठाउला न, के भयो त नि। यहाँबाट त फेरि बाटो चाहिँ अप्ठ्यारो छ नि।
मरेको छैन, ए मरेको छ
अप्ठ्यारो छ यता, उतै जानु। भिरै भिड छ हौ, परबाट हिँड्नु न।
आइज है बाइली, लु जाउँ है, म झोला लगेँ।
ए माइलीको भान्जी।
ल ल कान्छी लु हिँड है सबैजना बाटो हिँड्नु।
ल ल बुहारी ल
ल जानु।
ल नातिनी बुहारी भान्जी ल नन्दे भाइ, ल नन्दे भाइ।
हस् माइजू हस्।
ल ल ल ल जानु जानु ल, शुभ यात्रा, राम्रोसँगले जानु होला।
लु रोप तिमी पनि भक्कुचुर अब कोदो बिउ भेटिन भेटिन।
कहिले रोप्नु ल्याउनु त न्याय।
रोप भक्कुचुर
बिउ भेटेर पहिले, अब अहिले कहिले भेटेर
भदौभरि रोप न।
दिदी मेरो चाहिँ भान्साबाट रोप्नु, मेरो चाहिँ धान त्यही छ धान।
भलसेको पनि बिउ त निकै दिएछ त्यहाँ,
बाजेको धान गएर पनि बिउ मोल हालिसक्नुभयो, आफ्नो धान
भलसेको पनि निकै छ बिउ। मेरो लेउडाबाट आधा रोपेको र दुईबाटै रोप्यो।
ओइ जान्नुहोस्।
ए भोलि आउँछ।
ऊ यता यता आमाले ऊ बिउ केलाइदिएको, उता ऊ नातिनीले ऊ गर्दैछ ऊ फुल केलाइदिएर।
ए मलाई पनि रात पऱ्यो।
केही त भयो नि।
के गरेको क्या बाउलाई?
भयो मसिनो छाटिदिएको नि उसले पनि। त्यो मसिनो के काम छ?
तर जाग्नु त जाग्छ
जान्न जाने है।
यस्तै बिउ यो भुखेलाकोले यस्तै रोप्यो,
ल आइज है, म हिँड्छु।
काम पाइनस् त बाउलाई।
रोप्नेले के
के गरेको त्यो रोप्ने फुल चाहिँ जाग्छ त्यो?
ओ ठुली भोलितिर भोलि पर्सि ल्याइदिन्छु है 50 रुपियाँ।
हो हुन्छ।
म हिँडेँ।
त्यो मल चलाइस् मसला यहाँ चिलाइरहन्छ यहाँ।
हाम्रो बुबाले म खपी आउँदिनँ होला के अनि तिम्रो हेरिराख।
कागको के हो थाहा छैन? के गरेका
काग मरे।
कागेको के भयो भने
काग मात्र काग हो, काग मात्र हो।
नाक दुलो पऱ्यो भने होइन?
कागदेखि ठुलो त हामी।
कागको नाकमा दुलो पऱ्यो भनेको होइन?
अनि त्यही त, ठुलोको पनि त्यस्तै हुन्छ, ठुलोको पनि त्यस्तै हो।
होइन।
को हो?
वाह राम नलिएन है।
ए बाजे भयो।
तँलाई चाहिँ किन चाहिन्छ पैसा? किन पातेको हो
किन भन्नुभएको बाजे?
हाम्रो बाजे?
किन काट्नु भएको बाजे? जान्छ होला।
घरमा त्यो कुखुरालाई चाल्दैन।
हो पिरो हो।
पिरो त भयो त, यो त्यो नाइफमा पिरो छ,
मैले भन्दा चाहिँ के हुन्छ त पिरो भन्नुभयो होइन?
पिरो हो, पिरो हो त होइन, थुत्रो पोल्दा आयो।
कस्तो
कान्छा काँक्रा खाने भए झर्नु है।
राम्रो।
राम्रो भएछ। यस्तै होस् है। काँक्रा खाने भए झर्नु भनेको
म पनि खाएँ।
आइजा
यतिकै यता नअड्नु
किन राम्रो हुँदैन?
के छ?
काकी, आन्टीलाई, काकीलाई।
बिग्रियो नि बहिनी कपाल त।
अनि तँलाई चाहिँ के खानु भन्यो त? अनि त्यसै त के यार बिस्कुट खानु पैसा दिएन। त्यत्रो टाढोबाट 20 रुपियाँमा 20 रुपियाँ माग्यो भयो खानु पऱ्यो भने तँलाई खतम बनाएको छ केटा। यत्रो टाढो बाटो हेर त
एउटा हौ एउटा मलाई
कस्तो पिरो रहेछ, कस्तो कस्तो खोर्सानी रहेछ यो। अनि त्यो काटेकोले यति पिरो, त्यो खोर्सानी के काटेको? खोर्सानी नै काटेको त्यसले, त्यो छुरीले। अनि कसरी खानु त्यो त? मैले त यो त्यो यसो अलिअलि यसो धसेको त यस्तो भाइ।
हो त्यही त नि, मिठो हुँदैन भनेको बाटै।
जामा जामा
नाचिदेऊ
घरको जामा लाउनु भने कि ठुलो जामा होइन?
न, नाच। बज्यूहरू चाहिँ आउनुभयो, कोदो रोपेर आउनुभएको अरे। सबैजना एकछिन रमाइलो गर्नुभयो, गीत गाउनुभयो, के अरे रौवा हान्नुभयो अनि जानुभयो। अब चाहिँ कटेजमा फुच्ची म कान्छा बाजे छौँ। अनि बाजे
संसार मायाले बाँधेको रहेछ संसार।
म नाचिदिउँ, मजा आइरहेछ बहिनी? ए लड्यो त्यो सानो चाहिँ माथि लगाउनु पर्छ र लड्दैन त नि। कता भयो हाँस? बाजे हाँस त्यहाँ छ? ए
किन बनाएको
बनाएको छैन, राखेको मात्रै।
के हाल्थ्यो
आज कान्छा बाजेलाई त लास्टै अल्छी लागेको जस्तो छ त। तपाईँलाई लास्टै अल्छी लागेको हो?
यो हजुर हजुर लास्टै मासु र भात खाएर हिँडेको।
खतम खतम भो।
अरू खन्दा दुख्छ, उ गर्छ, पात बुवाले भन्दैन मेरो पातै दुख्छ र बिहान भरे घाँस काट्नु योपालि मैले खानु पनि
घाँस आउँदैछ है फेरि छिन्दै। ल
खुवाउनु
सरासरी लग न मुनि, कस्तो खेलिराखेको त हौ। काम गर्दा त सरासरी पो गर्नुपर्छ, नखेलिकन।
यहाँ उतारो भयो नि त।
लु न अहिले लिन आउँछु। दुलै परेछ मेरो पत्ती त।
मुसाले होला होइन होइन?
होइन
त्यहाँनिर मसायो भने कस्तो राम्रो हुन्छ।
फोहोर पानी छ उता उयोले धुव न।
भन्दाखेरि त्यहाँ थियो चारवटा क्याम्प,
हजुर
म चारवटा क्याम्प थियो, त्यहाँ हात हाल्यो। एउटा माङ्दी र आफ्नो छोरी त्यहाँ दुईवटा छोरीले बिहा गरे।
कसको साँच्ची टेके बाजेको छोरीहरूको कुन कुन बाजे बुवा ऊ फुपूहरूको यहाँ बिहा गर्ने?
कुन कसको छोरीहरूको यहाँ बिहे गरेको?
कसको?
म त कुन कुन छोरीको यहाँ बिहे गर्यो भनेको के?
एउटा माइली भन्ने थियो, तर ऊ चाहिँ चाम्लिङे राइनी हो। छ बहिनी छोरी छोरी छ भन्थ्यो। छ बहिनीको पाँच बहिनी छोरी एउटा छोरो। अनि माइली त्यो चाहिँ बाहिर फेरि चाहिँ कसले बिहा गरेको?
यो घरमा चाहिँ कसको बिहे भएको होइन भनेको क्या?
माथि माथि त इन्दिरा र निनाको भएको, दुई बहिनीको यहाँ भएको, योतिर बाँकी बाँकी तलै तल त अनि माइली र ऊ भएको, मन्दिरा र साइलीदेखि तलै दुईजनाको चाहिँ भएको यहाँ, निना र इन्दिरा। अनि बाँकी तिनवटा बिहा तलै भयो, छोरीहरू दिइसक्यो, अब लड्का छ दुईवटा, दुई बिहा गरेको छोरीहरू चाहिँ यहाँ, एउटा खन्तेल दिएको, एउटा राँची कि कहाँ उँभो सपनतिर उँभो दिएको। यो गाई भएको तल हराउने जोडी खाएर
अब चाहिँ बहिनी र म खान्छौँ खाजा साथीहरू। भात खाने बेला भइसक्यो। म तेरो सबै खाइदिइहाल्छु नि। सिजर पेपर र खायौँ। तातो छ है बिस्तारै। कस्तो क्यामेराको एङ्गलले नमिल्ने हौ। आँखामा पस्यो के हो त? बिस्तारै खाऊ भनेको त नि।
यता हटाइदिइराखौँ भनेको बहिनी त मोटो छोराले।
पोल जाऊ आँखा धोएर आँखामा लागेछ फेरि एउटा। म खाँदै गर्छु ल। आँखा यस्तो छ्याप छ्याप पखालेर अनि खेल्नुपर्छ ल। सिजर पेपर र खाउनु।
के त
गेम खेलेको।
गेम चाचा खाने?
अब गेम खेल, ए सिजर पेपर र खेल्ने भिडियोमा देखेर के।
ए यो अनि ए
सिजर पेपर रक।
तपाईँ त्यस्तो गर्नु, तपाईँ यस्तो गर्नु।
जस्तो गर्दा नि हुने। खाउनु।
250 को
तपाईँजना खाने।
अनि तिमीले जितेको जितेकै छौ, अनि नखानु त।
हिजो
भरि
गएन हौ।
लु न छिटो।
1500
कहाँ पाउँदो रहेछ?
सिजर पेपर रक।
आले साइलाको छ ड्याङ ड्याङ।
मैले खाएन,
खै मलाई 150 रुपियाँ दिने त।
कति पर्छ? ए कति चाहिन्छ पर्छ भनेको 1500लाई 1500
हातको गर्ने 1500 कहिले
असुली गर्नु त अब
2000 अरे 1200को पनि छ अरे।
माछा नखाइ त
मैले खाएन।
माछा नखाइ त असुली भएन। 1500
परेन त खानु पर्यो।
अर्को ललिपप
नखानु सामान
ललिपपहरू
बोली गर्नुपर्छ नि फेरि होइन।
राख्नुपर्छ। भित्र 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 खेल्नु सामान चिज राख्नु पर्ने त क्या।
खानु न। खाइसकेर।
ए हेर, मैले त छोडेँ यो खानु त।
यसले चाहिँ के दिन्छ?
त्यो नखान्छ त कसले खान्छ म अब?
थिएन के अलिक खाइसक्यो, चढिसक्यो।
म यो झारका मान्छेले कस्तो कस्तो खाइदिन्छ त्यो।
आऊ फेरि ल। सिजर पेपर र खाउनु।
यो ओको चामल पनि हो छैन भन्दै थियो तर
किन माथिन्छ आज?
त्यसले बाउलाले
Scissor, paper, rock.
बाजेले चम्चा खाने, बाजे पकाएर भने ल खाउँ ल, ढिलो भयो।
कति कति भयो?
के नाटक गरेको नि?
उता लडाइदेऊ न।
लो लो
सानो अस्ति मैले ल्याइदिएको त मैले भाडा त दिइनँ त।
कति कति भयो?
के ल्याएको?
बिउ।
तपाईँ आफ्नो ल्याउनु त भाडा चाहियो।
यो र मैले दिनु हजुरबाबा म। किन डराउँछ?
लुलोतिर थोडा खाबा।
ए खावा निचरा बेबा खावा बेबा खावा।
मुला र त मुला त
के खाने खाऊ न, मेरो पनि कहिले खाना हुन्छ त।
खोइ पैसा साटौँ।
साटौँ न।
दाइ एकचोटि फोन दिनु त, म ममलाई फोन गरेर पैसा झार्नु म।
मैले दिएँ भनेर सोध्दैन अनि।
मन बिग्रो अरे। भुइँतिर यस्तै गरेर लगाने।
सक्यौ? लु नचाट अब, लु।
राम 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 राम।
एकछिन त्यहाँ बस। खाइसक्यौ? यहाँ बाई बाई गर अब।
यसको भारी उचाल्न पनि लाउनु भएको छैन त्यसको बाजे।
मजाले भन नि त नि।
भोलि भेटौँ न।